दर्शक महानुभावहरू, नेपाली क्रिकेट टोलीले लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक T20 विश्वकपमा छनौट भएर युएमा लिग 2 अन्तर्गत युए र अमेरिकासँगको श्रृङ्खला खेल्न यति बेला युएमा रहेको छ। लिग 2 श्रृङ्खला आजदेखि नोभेम्बर 5 सम्म युएमा हुँदैछ र नेपालले पहिलो खेल अमेरिकासँग खेल्दैछ। आज हामी यसैको सेरोफेरोमा रहेर यी दुई टोलीबीचको विगतको अवस्था कस्तो छ र आजको खेल कस्तो हुन सक्ला यस विषयमा चर्चा गर्छौं। पुरुष एसोसिएट क्रिकेटमा उत्कृष्ट टिमहरूको भिडन्त क्रिकेट विश्वकप लिग 2 को रोचक कथावस्तु र रमाइला क्षणहरू दिँदैछ। 8वटा टिम क्रिकेट विश्वकप क्वालिफायरका 4 स्थानका लागि भिडिरहेका छन्। आधा बाटो पार गरिसकेपछि सम्भवतः प्रतियोगिताको सबैभन्दा राम्रो ट्राई सिरिज पछि अङ्क तालिका केही फरक देखिएको छ। नेपालले 4 खेलमा 3 जित हासिल गरेपछि मध्य भागमा टिमहरूबीच अङ्कको दूरी घटेको छ। लिग 2 को रोमाञ्चक प्रतिस्पर्धामा आइतबार नेपालले अर्को महत्त्वपूर्ण खेल खेल्दैछ। लिगको 86औं खेलमा नेपाल बलियो टोली संयुक्त राज्य अमेरिकासँग दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा भिड्न लागेको हो। श्रृङ्खलामा तेस्रो टोली आयोजक युए रहेको छ। खेल नेपाली समय अनुसार बिहान 11:15 जाँदा सुरु हुनेछ। लिग 2मा आफ्नो पुनरागमनलाई निरन्तरता दिन नेपाललाई यो खेल जित्नै पर्ने दबाव छ। हाल अङ्क तालिकामा नेपाल 7औं स्थानमा छ। 16 खेलमध्ये नेपालले 5मा जित र 9मा हार बिहोरेको छ। 2 खेलमा भने कुनै नतिजा आएन। एक दिवसीय वरीयतामा नेपाल 32 रेटिङका साथ 17औं स्थानमा छ। यद्यपि हालसालैको अवस्था हेर्ने हो भने नेपाल निकै राम्रो लयमा देखिएको छ। टिमले पछिल्ला 4 एक दिवसीय खेलमध्ये 3मा जित निकालेको छ, जसले गर्दा अमेरिकालाई कडा चुनौती दिन सक्ने अपेक्षा गरिएको छ। नेपालका लागि लिग 2मा आरिफ शेख 384 सर्वाधिक रन बनाउने नेपाली खेलाडी हुन् भने सोमपाल कामीले 17 विकेट लिँदै बलिङमा अग्रस्थान बनाएका छन्। आइतबारको खेलमा नेपालको जितका लागि कुशल भुर्तेलको प्रदर्शन महत्त्वपूर्ण हुनेछ। उनी ब्याट र बल दुवैबाट उत्कृष्ट लयमा छन्। उनले लिगमा 183 रन बनाउनुका साथै 13 विकेट समेत लिएका छन्। त्यस्तै सन्दीप लामिछाने पनि विकेट लिन सक्ने क्षमताका कारण महत्त्वपूर्ण खेलाडी रहनेछन्। उनले हालसम्म 15 विकेट लिइसकेका छन्। लिग 2मा अमेरिका निकै बलियो स्थितिमा छ। 20 खेल खेलेको अमेरिका 14 जित र 6 हारका साथ 28 अङ्कसहित दोस्रो स्थानमा छ। अमेरिका एक दिवसीयमा आफ्नो जीवनकै उत्कृष्ट लयमा छ भन्दा पनि हुन्छ। टिमले पछिल्लो 5 एक दिवसीय खेलमध्ये 4मा जित निकालेको छ र लिग 2 का अन्य टोलीहरूमाथि हाबी हुने अपेक्षा गरिएको छ। एक दिवसीय वरीयतामा अमेरिका 41 रेटिङका साथ 14औं स्थानमा छ। अमेरिकाका लागि ब्याटिङमा मनाङ्क पटेलले सर्वाधिक 746 रन बनाएका छन्। बलिङतर्फ नोस्तुस केन्जिगेले 29 विकेट लिएर उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। युएको पिचमा केन्जिगे बलका साथ निकै प्रभावकारी हुन सक्छन् र उनी आगामी खेलहरूमा अमेरिकाका लागि सर्वाधिक विकेट लिने खेलाडी बन्ने बाटोमा पनि छन्। मिलिन्द कुमार अर्का महत्त्वपूर्ण खेलाडी हुन् जो माथिल्लो क्रमका ब्याटरको रूपमा आफ्नो इनिङलाई राम्रोसँग अगाडि बढाउन सक्छन्। हेड टु हेडको अवस्थालाई हेर्दा नेपाल र अमेरिका बीच एक दिवसीयमा कडा प्रतिस्पर्धा देखिएको छ। दुवैले हालसम्म समान 4-4 खेल जितेका छन् भने एक खेलमा भने कुनै नतिजा आएन। आइतबार अमेरिकाको सामना गरेपछि नेपालले 30 अक्टोबरमा आयोजक युएसँग भिड्नेछ। त्यसपछि 1 नोभेम्बरमा पुनः अमेरिकासँग खेलेर नेपालले 5 नोभेम्बरमा युएसँग प्रतिस्पर्धा गर्नेछ। नेपालका लागि यस श्रृङ्खला विपक्षीका हिसाबले भन्दा पनि फर्म्याटका हिसाबले केही चुनौतीपूर्ण भने बन्न सक्छ। नेपालले पछिल्लो 4 महिनादेखि 50 ओभरको कुनै खेल एवं अभ्यास खेलेको छैन। असारमा लिग 2 खेलेपछि निरन्तर T20मा सक्रिय रहेका खेलाडीहरू केही दिनकै अन्तरालमा ओडिआईमा स्विच हुनुपर्ने अवस्था छ। त्यसमाथि पनि 3 खेलाडी बाहेक अन्य खेलाडी T20कै टोलीबाट निरन्तरता पाएकाले त्यहाँ नेपालले ध्यान दिनुपर्ने विषय बन्न सक्छ। त्यस्तै नेपाली टोलीको ब्याटिङमा पनि ध्यान दिनुपर्ने देखिन्छ। पछिल्लो पटक लिग 2 खेल्दा ब्याटिङमा निकै सुधार देखिएको थियो। सोही लयको खेल नेपालले सोही स्थानबाट सुचारू गर्नुपर्ने हुन्छ। T20 फर्म्याटमा लयमा नभएका ब्याटरहरूले संयमित प्रदर्शन गर्दै ओडिआई खेलको अवस्था बुझेर प्रदर्शन गर्न सकेको अवस्थामा नेपालले यो श्रृङ्खलाबाट महत्त्वपूर्ण 8 अङ्क बटुल्न सक्छ। नेपालको टोलीमा रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, Asif Sheikh wicket keeper, Anil Kumar Shah wicket keeper, Sahab Alam, Sandeep Lamichhane, Sompal Kami, Karan KC, Kushal Bhurtel, Bhim Sarki, Arif Sheikh, Kushal Malla, Gulshan Jha, Nandan Yadav र ललित राजवंशी रहेका छन्। आइतबार युएमा हुने नेपाल र अमेरिकाको खेल रोमाञ्चक हुने पक्का छ, किनभने नेपालका पूर्व कोच पुपुदु हाल युएसएका हेड कोच छन् भने उनकै नेतृत्वमा टोली मैदानमा उत्रँदैछ। त्यस्तै गरी युएसएका पूर्व हेड कोच हाल नेपालका हेड कोच छन् र उनकै नेतृत्वमा नेपाल युएसएसँग भिड्न मैदानमा उत्रिँदैछ। त्यसका हिसाबले पनि कोचले आफ्नो प्रतिष्ठा जोगाउन पनि आजको खेललाई विशेष महत्त्वले लिएको हुन सक्छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।